बुढी कामबाट आइपुग्यो है। अब एउटा गिफ्ट दिन्छु ल म, हेर्नुहोस् है। ला मम्मीले माम खाइसकेको छ। Wow mummy, wow happy Valentine day mummy भन। छोरी हामी हग गर्छौँ mummy, happy Valentine day mummy, mummy mummy happy Valentine day mummy.
अहिले त्यहाँ लड्ला अनि छोरी।
यसरी पनि पक्रिन्छ ह्याप्पी भ्यालेन्टाइन डेमा।
के थाहा त हौ।
Happy Valentine mummy. हाम्रो जोडी कस्तो छ गाइस भनिदिनुहोस् त सिधै। छोरी भनिदिउ हाम्रो जोडी कस्तो छ? हाम्रो जोडी यस्तो छ।
के गरेको अहिले छोरी लड्छ।
भ्यालेन्टाइन डेको बुढीलाई गिफ्ट। छोरी मम्मीलाई गिफ्ट दियो
यी त्यो छोरीको रियाले बटुलेर।
होइन? ल गिफ्ट।
नजिस्किनु है।
ल अब तिमी पनि काममा बिजी, म पनि काममा बिजी, भेट भयो राति अर्धराततिर। ल तिमीलाई गिफ्ट। यस्तै छ हाम्रो भ्यालेन्टाइन साथी हो। अब ए गिफ्ट दिँदा पनि पताउँदैन, गिफ्ट दिँदा पनि पताउँदैन, अब के गर्नु त, कामबाट भर्खर आउँदैछ।
के हो?
ल गिफ्ट हो।
ऊ स्याउहरू हालेर ल्याएको।
ऊ त्यत्रो छ स्याउहरू, त्यहाँ म हाल्छु नि स्याउ। आमा छोरी मम्मीले दियो त गिफ्ट मान्दैन त गिफ्ट त्यहाँ के गर्ने
के हो?
गिफ्ट? तिमीलाई
के हो यस्तो?
यहाँ सुन न, तिमीलाई जति आवश्यक परेको थियो गिफ्टहरू नि, ए चिजहरू नि, त्यो सब आज भ्यालेन्टाइन डे सबै मैले तिमीलाई पुरा गरिदिएको छु।
के हो यस्तो? आमामा एकै रङको।
अब अहिले नानी रुन्छ होला। ए अहिले
जे पायो त्यही हावा रहेछ।
अहिले अहिले नानीलाई पहिले दुध खुवाऊ, नानी भोकाएको छ, त्यसपछि खोलौँ ल है।
कागज कागज।
के को कागज
अनि यो एउटै कलरको त यत्रो धेरै के हो?
अनि यो त मैले प्याकिङ गरेर ल्याएको नि त, प्याक गरेर लिएर न अहिले न।
जे पायो त्यो पैसा खर्च गर्नु मात्रै।
ल भ्यालेन्टाइन गिफ्ट नानीलाई पहिले दुध खुवाऊ न। अनि के नानी रुन्छ दिन अहिले यसले हेर नि त, सरप्राइज हो कि नानीलाई दुध खुवाउनु पहिले।
के हो त्यस्तो धेरै चाहिँ? चाहिने नचाहिने त्यो हावा अरे।
ल
म कति रुपियाँको हो?
बेइज्जत गर्नु। भ्यालेन्टाइन गिफ्ट पनि कति रुपियाँको हुन्छ कस्तो तर यार पसिना आयो यार।
मेरो छोरी कति बेला भेटौँ भनेर आएको त के के गर्नुहुन्छ हौ पापाले नि?
ल छोरी ह्याप्पी भ्यालेन्टाइन डे आमै, ह्याप्पी भ्यालेन्टाइन डे छोरी आमै,
छोरीलाई कति बेला भेट? Happy Valentine Day papa, thank you papa.
आमै।
तर यो त गिफ्ट हावा हो है, बेकारको कागज, सबै कागज डल्लो पारेर जस्तो छ, एउटा ऊ पेपर ल्याएर।
छोरी हाँसेको, छोरीले त पत्ताएन यार, आमाले झन् के भन्नु।
यत्रो धेरै चाहिँ गिफ्ट के हुन्छ हौ?
ए नगर न अहिले, अहिले नखोल, के खोलिहाल्ने अहिले नि
खोलौँ न, के हो, म त खुल्दुली लागेर मरेँ।
हो नानी रुन्छ होला नि त नि।
केही हुन्न, केही हुन्न।
एकछिन ऊ यसले खिच्ने भन्दा ऊ त्यसले खिच्ने खोलेको त एकछिन न म भन्छु के यसले
जे पायो त्यही मारिदिन्छ।
यस्तो गिफ्ट त जिन्दगीमा कसैले पनि दिँदैन होला, कसम भनेको कसैले पाउँदैन पनि दिँदैन पनि, त्यति इम्पोर्टेन्ट
त्यही किचनमा पकाएर खाने पास्ता थुक्पा के के जस्तो छ।
चाहिन्छ, इम्पोर्टेन्ट चिज हो कि मोस्ट इम्पोर्टेन्ट। नानीलाई ऊ नानीले हेर नि त खाइसकेछ। राम्रो।
हुन्छ।
ल यो चाहिँ गिफ्ट बुढीलाई। अब बुढीले चाहिँ युट्युबमा पोख्त हुने अरे, भिडियो बनाउनुको लागि मलाई स्ट्यान्ड चाहियो भने त्यही भएर स्ट्यान्ड किनिदिएको बुढीलाई चाहिँ। यो चाहिँ ठ्याक्कै 150 युरोको स्ट्यान्ड, फेरि महँगो हो। वाउ वाउ, के हो यो भन न, खोलो त। आमामा कसम यार, यस्तो गिफ्ट अरूले दिएको भए तिमी मान्छे त बौलाएर हिँड्थ्यो, तिमी त मलाई त कुटी पो हिँड्छौ त्यहाँ। ड्रोन यार यो डिजिआईको, आमामामा लेटेस्ट ड्रोन है साथी, यो चाहिँ लगभग 1200 युरो पर्छ।
गिफ्ट त साथी नानीको डाइपर के दिशा सरीको दिएको। ल नानीको यो हो, यो के भन्छ यसलाई, चाक सफा गर्ने टिस्यु।
टिस्यु हो, ओइ छाम्नु परेन।
त्यो तिम्रो छ नि त, बिस्तारै छ है, फेरि फुट्छ।
चक्लेट चक्लेट
चक्लेट अप्सन अझै दुईवटा ल,
ए चक्लेट भन्दा केही होइन।
त्यही हो भन्नुपर्छ नि।
अँ अँ लक।
ल गरिदिउँ ल, खोलिदेऊ ल। ए आँसु आयो यार, बिस्तारै खोल है।
ए हावा होला यो पनि। ए के ल्याइदिएको?
के होला सँगै गर न अनि।
आमा घडी हो कि क्या? आमा घडी हो कि क्या?
घडी फेरि आमा दिन्छ हेर्नु। अनि
सबै पैसा सिद्धाएर रहेछ त्यहाँ अकाउन्टको।
छोरी वाउ आमै मम्मीलाई गिफ्ट हेर छोरी, के हो?
के ल्याएको हो? होइन मलाई चाहिने हो कि नचाहिने हो? फोन हो कि क्या? आइफोन?
के रहेछ?
घर किन किनिराखेको?
के घडी हो कि के? नखोल है फेरि, यो कलर मनपर्छ पर्दैन तिमीलाई? यो मैले कलर मन पऱ्यो भने 700 भनेको छु कि मैले।
कस्तो कलर?
सामान अहिले खोलेको भरिमा लगभग नेपालको 5 लाख जतिको त छ है साथीभाइ। यो पनि महँगो हो, लेटेस्ट है। यो अब ड्रोन 1150 1200 नै भनौँ।
यो
यो भयो, यो भयो 300को हेडफोन भयो। यो यहाँ पनि छ 150 चान्चुनको,
यो 200को सेल लाग्दा पो 150।
200 हो ए 200को 150मा सेल लागेर लिएको। मेरो फेभरेट यो बक्स चाहिँ। अनि
यो किन्न नै म आत्या थिएँ।
बुढी अलिकति के हो भने छोरी मान्छेहरू अलिकति खर्च अलिकति बचाउँ राम्रै गरौँ भन्ने हुन्छ नि त। तर म चाहिँ एउटा किन्ने जिन्दगीको लागि राम्रो स्ट्यान्डर्डदेखि नै अरूले हेर्दा पनि लाउँदा पनि आफू लाउँदा कम्फर्टेबल र हल्का मकमक बसाएर हिँड्नु मनपर्छ। तर बुढी चाहिँ अब त्यही त छोरी मान्छेहरू अलिकति केही न केही पैसा बचाउँ, भविष्यको लागि केही जोगाउँ, अब बालबच्चा हुन्छ बालबच्चाको लागि हेरौँ भन्ने हुन्छ। घर परिवारमा बरु यसो अलिअलि पठाउँ खर्च भन्ने खालको बुढीको हेबिट चाहिँ छ है। त्यही भएर हाम्रो चाहिँ यस्तै रह्यो। तपाईँलाई कस्तो रह्यो? अब हाम्रो फेरि विशेष के छ भने बुढीले चाहिँ मलाई धेरै टेक केयर गर्छ कि, सुत्दादेखि होस्, खाना बनाइदिँदा होस्, म जिममा जाँदा होस्, यताउता जे गर्दा पनि। आज पनि मलाई पोर्क र तपाईँको के बनाइदिएको छ तिमीले?
पोक र पुलाउ।
पुलाउ बनाइदिइराखेको छ। अब त्यो पुलाउ खाने हो मजाले आनन्दसँगले।